नमस्ते सेवारो, म चारफिले शिशिर लिङ्गदम र विशेष एउटा जानकारी लिएर आएको छु। यदि तपाईँहरूको मोबाइलमा पनि लक छ भने अनलक गर्नु सक्नु भएन अथवा तपाईँहरूको मोबाइल पानीमा डुबेको छ भने होइन, कतिले चाहिँ के गर्छन्, चामलमा घुसाउँछन् होइन। चामलको त्यो भनौँ न, चामलले जति पनि त्यो सोस्छ पानी, त्यहाँदेखि बाँकीहरू त सबै त सोच्दैन नि होइन। त्यसरी कतिपय हुन्छ पनि, तर त्यो त्यति कम्प्लिटली रूपले चाहिँ राम्रो होइन। त्यसले गर्दाखेरि अनलक गर्नु चाहनुहुन्छ अथवा लक लाग्यो अब के गर्ने भनेर तपाईँहरूले सोचिराख्नु भएको छ भने यो भिडियो तपाईँहरूले तुरुन्त हेर्नुहोला। तपाईँहरूलाई लाग्छ धेरै काम एकदम युजफुल भिडियो आएको छ। यो भिडियो चाहिँ सुरुदेखि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला, किनभने लक लागेको जसको पनि लक लाग्छ, कतिमा पानी डुब्छ, पानी डुबेपछि त्यतिकै हामी फ्याल्छौँ नि होइन। र लक लागिसकेपछि कहिलेकाहीँ पासपोर्ट बिर्सिनु हरेक कुरा हुन्छ नि त। त्यसले गर्दा लक लागेको समस्या छ भने तुरुन्त यो भिडियो तपाईँहरूले हेर्नुहोला है त। ल, लक हुन्छ।
अब लक लाग्यो, अब लक लागेपछि त्यो खोल्नु सकिँदैन। त्यो खोल्नु नसकेको कारणले अब कतिपयले अब कम्प्युटरले गर्छ, कतिपयले अब केही टुलहरू युज गर्छ।
हजुर
तर मसित चाहिँ अब बजेट नभएको कारणले चाहिँ म चाहिँ हातबाटै खोल्छु, हातबाटै टाइम लगाएर भए पनि खोलिदिन्छु म चाहिँ।
हजुर। ए किलोमा सेवारो। ल, आज चाहिँ हामी इलाम बजारको ठ्याक्कै नवीन चोकमा यो फुटुक जाने बाटोमा छौँ है।
सेवारो।
यो चियाबारी र भाइरलपुरमा पनि जान्छ यो बाटो, ठ्याक्कै त्यसको जस्ट भाइरलपुरतिर जाँदा चाहिँ लेफ्ट साइडमा हामी छौँ ठ्याक्कै। यहाँ चाहिँ हाम्रो भेट भएको छ। हजुरको शुभ नाम थोरै परिचय राख्नुहोस्।
सेवारो, मेरो नाम चाहिँ सन्देश लिम्बू, म चाहिँ थेगिम लिम्बू जबेकोबाट परेँ।
यहाँ चाहिँ मैले विशेष एउटा कारण छ जुन कुरा चाहिँ मैले क्याप्चर गर्न खोजेको चाहिँ यो मोबाइलको जुन समस्याहरू धेरै छ होइन, त्यसमा चाहिँ अहिले तपाईँले मोबाइल खेलाउँदै गर्नुभएको चाहिँ यसमा चाहिँ स्क्रिन लक भएकोहरू, खुल्दै नखुलेकोहरू त्यस्तोहरू भन्दै हुनुहुन्थ्यो।
हजुर।
खासमा चाहिँ तपाईँले गर्नुहुने काम चाहिँ के हो थोरै बताइदिनुहोस् न।
यसमा चाहिँ अब यो फोनमा चाहिँ अघि एउटा भर्खर ल्याएको थियो एउटा कस्टमर भाइले, अनि यो फोनमा चाहिँ एफआरपी भन्ने एउटा लक हुन्छ, जुनमा चाहिँ अब जुन पहिलाको गुगल एकाउन्ट हामीले सुरुमा हालिएको हुन्छ त्यसको पासवर्ड बिर्सिँदा चाहिँ अब लक लाग्यो।
हजुर हजुर, लक हुन्छ।
अब लक लागेपछि त्यो खोल्नु सकिँदैन। त्यो खोल्नु नसकेको कारणले अब कतिपयले अब कम्प्युटरले गर्छ, कतिपयले अब केही टुलहरू युज गर्छ।
हजुर
तर मसित चाहिँ अब बजेट नभएको कारणले चाहिँ म चाहिँ हातबाटै खोल्छु, हातबाटै टाइम लगाएर भए पनि खोलिदिन्छु म चाहिँ।
हजुर। ए हजुरले यो काम चाहिँ कहाँबाट सिक्नुभयो?
मैले यो बरबटेमा एकताल हाम्रो घरको वाडामा तालिम ल्याउनु भएको थियो हाम्रो वाडा अध्यक्षज्यूले, अनि त्यहाँबाट मैले ट्रेनिङ लिएर मैले अनि अलिअलि अलिअलि गर्दै त्यसरी नै गर्दैछु अहिले।
हजुर हजुर। ए भनेपछि यो खालको समस्याहरू कतिको आउँछन् अहिलेको युवाहरू?
यो खालको अहिले हालहालीको यो त धेरैको समस्या नै हो, किनभने अब कोहीले अब कामले नै व्यवहारले
यसरी बुझौँ न, महिनामा लगभग कतिवटा आउँछ तपाईँको हातमा यो समस्याहरू?
महिनामा लगभग अहिले त्यस्तो धेरै होइन, त्यही 10-20 वटा यसो हल्का फुल्का।
आमामामा, लगभग झनै दिनमा एउटा चाहिँ आइरहने।
दिनमा एउटा 5-6 वटा त आउँछ नै आउँछ।
त्यस्तै कस्तो कस्तो भएको समस्याहरू सल्भ गर्नुहुन्छ हजुरले?
जस्तै अब डिस्प्लेहरू पानीमा डुबेकोहरूलाई भयो, अनि डिस्प्लेहरू चेन्जदेखि लिएर यो लक चाहिँ मेरो पहिल्यैदेखि यो मेरो एउटा
त्यस्तै पानीमा डुबेकोहरू। मेन हजुरको जब चाहिँ भनेको चाहिँ फोकस भनेको चाहिँ लक लागेको चिजहरू।
लक लागेको मेरो चाहिँ फोकस भनौँ न।
यो कस्तो कस्तो लक लागेकोहरू हजुरले चेक गर्नुहुन्छ? धेरै साथीहरूसँग यो भिडियो पक्कै पनि पुग्छ होइन, किनभने अहिलेको जेनेरेसनमा चाहिँ साह्रै अचेल चिज हजुरले गर्नुहुँदो रहेछ।
हजुर।
किनभने फोन युज नगर्ने मान्छे नै हुँदैन अहिले।
अहिले त प्रत्येकमा फोन।
एकदम एकदम। समस्या कस्तो कस्तो आउँछन् र कस्तो कस्तो समस्याको समाधान गर्दै हुनुहुन्छ होइन, हेर्ने साथीहरूलाई पनि नलेज होस्, यो थाहा होस् न हजुरबारे।
हजुर। अब अहिलेको भनेको त्यही हो, एफआरबी लक चाहिँ एकदम मुख्य हो।
हजुर,
अब लक लाग्यो कि अब त्यही हो, फोन चल्नै छोड्छ। अब फोन चलेन भन्दा फेरि अब दैनिक जीवनलाई गाह्रो हुन्छ। अनि गाह्रो भएपछि चाहिँ म चाहिँ भन्छु अब जुन गुगल एकाउन्ट हामी पहिला हालिन्छ त्यो गुगल एकाउन्ट चाहिँ एउटा कपीमा अथवा फोनमै फोटो खिचेर लेखेर पनि लेख्न सकिन्छ, अर्को फोनमा कि त राख्न सकियो।
अर्को फोनमा
त्यसो गर्दा चाहिँ अब लक लागेन।
लक लागे पनि बिर्सिँदैन,
लक लागे पनि अब त्यही गुगल एकाउन्टले युज गरेर चाहिँ हामीले फेरि त्यही फोनलाई स्थापित गर्न सकिन्छ।
पासपोर्ट थाहा भएपछि खुल्यो नि त होइन।
पासवर्ड थाहा भएपछि त्यो गुगल एकाउन्टको पासवर्ड चाहिँ थाहा हुनु पऱ्यो, त एक्ज्याक्ट थाहा हुनु पऱ्यो।
त्यो समस्या सल्भ त्यसरी भयो भने यदि पानीमा डुबेको छ भने पानीकोमा डुबेको कति दिन पछिसम्मको अथवा के छ त्यो बारे थोरै भन्नुहोस्।
पानीमा डुबे चाहिँ अब प्रायः जसोले चाहिँ चामल बनाउने गर्छ।
के चामलमा साँच्ची नै त्यो मतलब रिकभर हुन्छ त?
होइन, चामलमा लाउँदा त अब पानी सोच्ला, तर त्यहाँभित्रको जुन सिपी सिस्टमहरू हुन्छ तिनीहरूलाई चाहिँ अलिकति असर परिरहेको हुन्छ। त्यहाँनिर कार्बन डाइअक्साइड भन्ने त्यो डस्टहरू जमिरहेको हुन्छ। त्यो डस्टलाई चाहिँ हामीले अब केही टुलहरू युज गरेर क्लिन गर्न सकिन्छ, क्लिन गरेर बनाउनु पर्छ छ त्यो पनि।
हजुर, ए त्यो माध्यम छ हामीसँग। भनेपछि चामलको माध्यम भनेको चाहिँ अलिकति त्यो भनौँ कस्तो अनकम्प्लिट, कम्प्लिट नहुने एउटा अप्सन हो।
त्यो चाहिँ अलिक म चाहिँ नगर्नु नै भन्छु। भर्सकै चाहिँ अब हाम्रो टुल युज गरेको जस्तो चाहिँ हुँदैन, अब कुनै कुनै होला तर प्रायः जस्तो चाहिँ हुँदैन।
यो समस्याहरू चाहिँ कुन कुन सेटमा, जस्तै स्यामसङ अरू के
यो धेरैमा त्यही हो, सबै सेट हुँदै त्यही हो। अनिवार्यमा पानी पस्ने बित्तिकै त्यही त हो। अब अहिलेको सेटमा पानी पस्दैन भन्छ, तर धेरै जस्तोमा चाहिँ पसिरहेको।
वाटर प्रुफ भनेर भन्छ नि, हजुरलाई कतिको बिलिभ लाग्छ? साँच्ची नै वाटर प्रुफ नै हो?
यो वाटरप्रुफ त म बिलिभ गर्दिनँ अहिलेसम्म। हालहालीमा हेरेकोमा चाहिँ मैले चाहिँ यसमा चाहिँ रेस्पोन्स चाहिँ नो नै भन्छु म।
यसो भनौँ, अब हजुरले यो सबै काम गर्नुहुन्छ, आफूले चाहिँ चलाउने मोबाइलमा चाहिँ कुन चाहिँ कम्पनीको धेरै युज गर्नुहुन्छ हजुरले?
मैले स्यामसङ नै हो अहिलेको चलेको लेटेस्ट ब्रान्ड स्यामसङ नै हो अहिले चलेको।
स्यामसङ नै है? हजुरलाई इजी लाग्ने पनि स्यामसङ नै हो। यो चाहिँ कहाँ कहाँको व्यक्तिहरूले हजुरसँग चाहिँ समस्या ल्याउनु भएको छ?
अहिलेको यतै वरिपरि बासिन्दाहरू अलिअलि, अनि धेरै जस्तोले माबु जमुनातिरकोहरूले एक दुईजनाले व्यक्तिहरूले हजुर उनीहरूलाई थाहा हुँदैन, तर भित्रबाट खोलिदिरहेको हुन्छु म।
त्यति टाढोको पनि आउँछन् है। यो चाहिँ उहाँहरूले नै आफै तपाईँलाई चिनेर ल्याउनुहुन्छ कि अथवा कस्तो?
होइन, यहाँ अब जस्तै अघि देखिहाल्नुभयो स्टोरमा अब दाइ हुन्छ, अनि दाइले अब यताउता भन्नुहुन्छ, अनि त्यस पछाडि म खोलिदिन्छु।
हजुर,
अनि दाइले पनि कोही कोही बेला खोलिराख्नु भएको हुन्छ नि, अनि म पनि आएर यता खोलिदिन्छु।
मेन यो समस्याहरू बोकेर जाने त मोबाइल मेकानिकहरू त भयो नि होइन?
अनि म त्यहाँ गइदिन्छु अनि खोलिदिन्छु।
हजुर चाहिँ यो मेकानिकल पाटा जुन त्यसरी लिएर चाहिँ खोलेर बस्नु भएन नि त, किन?
मेरो अब फेरि यता
पार्ट टाइम जब जस्तो मात्रै हजुरको चाहिँ?
यसो पार्ट टाइम जब, अनि फेरि म यता क्यामराम्यानहरूमा पनि छु, अनि मेरो आफ्नै ब्रान्ड नै छ।
हजुर, मतलब कस्तो क्यामेरा भनेको कस्तो काम गर्नुहुन्छ हजुर?
मेरो बेहुदी, ठुल्ठुलो बेहुदी सुटिङहरू हुन्छ। चियाबारीमा नि अब लगातारै हामी सुचारू गर्नु आँटेको छौँ फोटो खिच्नु।
हजुर, कस्तो कामहरू चाहिँ?
चियाबारीमा चाहिँ अब जस्तै कस्टमरहरू आउँछ, अनि उनीहरूले फोटो खिचेर चाहिँ त्यसको बापत चाहिँ हामीलाई रकम दिनुहुन्छ।
हजुर, हजुरलाई कसरी चिन्ने, फोटोग्राफर या?
मेरो चाहिँ अहिले पहिला चाहिँ मेरो चाहिँ टी गार्डन थियो, टी गार्डन फोटोग्राफी भन्ने इलाममा थियो।
हजुर,
र अहिले चाहिँ हालहाली म त्यहाँबाट
ए खोलेरै बस्नुभएको थियो? हजुर,
खोलेर भन्दा नि आफ्नो पर्सनल भनौँ न, अनि निस्केर चाहिँ अहिले म मेरो नयाँ सुचारू गर्ने प्रयासमा छु।
हजुर, ए ल, शुभकामना हजुरलाई आउँदो दिनमा पनि होइन।
हुन्छ।
यो भाइरल पुलको बारेमा तपाईँलाई जानकारी कतिको छ? त्यहाँबाट कतिको तपाईँहरूको कस्टमर हजुरको विशेष गरी चाहिँ आउनुहुन्छ?
भाइरल पुलमा त त्यही हो, अब धेरै जस्तो बङ्गालीहरू पुगेको छु
त्यहाँ पनि पुग्नुहुन्छ नि? मतलब भाइरल पुलमा बङ्गाली भन्नुभयो कस्तो?
भनेको अब बाहिरकोहरू अलिकति इन्डियनहरू छिर्ने हाम्रो त्यही पर्यटक स्थल पनि भयो एउटा।
होइन, बङ्गालीहरू पनि पुग्छ नि त भाइरल पुलमा?
मजाले पुग्छ, बाइकमा गइरहेको हुन्छ, गाडीमा गइरहेको हुन्छ। अनि यता धेरै जस्तो टाढो टाढोबाट आउनुहुन्छ, झापा आउँदीहरूबाट घुमेर आउनुहुन्छ, फोटोहरू खिचाएर लाउनु भएको छ।
होइन, इलाम बजारमा बङ्गलादेशको मान्छेहरूको बसाइ पनि छ त, बसोबास?
छ बङ्गालीहरूको अलिअलि यसो आउँछ भिजिटर्समा,
ओ my गड, कति नयाँ कुरा भन्नुभयो है उहाँले, बाफ्रे।
अनि हामीले फोटो पनि खिचिदिरहेको हुन्छ एक दुईजनाहरूको।
ओके, म पर्सनली कुराहरूमा फोकस गरिरहेको छु। हजुरको पढाइ कति?
मेरो 12 कम्प्लिटेड हो।
ओके, खासमा यो पढाइको सिलसिला त होइन, तैपनि मैले सोध्न हजुरलाई होइन, यहाँले चाहिँ गर्नुहुने प्रोफेसनल कामहरू एउटा फोटोग्राफर अनि बाँकी भन्दै लानुहोस्।
हजुर। बाँकी मेरो त्यही हो, यो फोनहरू खोल्ने अलिअलि यो पार्ट टाइम भइगयो। अनि
मोबाइलको जुनै सफ्टवेयर पनि चलाएर बनाउन सक्नुहुन्छ तपाईँ, एउटा मेकानिजम
त्यस्तो ठुल्ठुलो चाहिँ ट्राई गरेको छुइनँ, र पनि सक्छु जस्तो लाग्छ ट्राई गऱ्यो भने चाहिँ एकताल चाहिँ ट्राई गर्छु।
त्यो गर्नु चाहिँ भएको छैन, तर अहिले भने चाहिँ अनलक बनाउने तपाईँको काम।
अहिले चाहिँ अनलाइन गर्ने त्यही हो।
ओके लुगा, जाँदा जाँदै हजुरले एकचोटि हजुरको परिचय राखिदिनुहोस् न फेरि पनि।
हुन्छ, अब यसो सबैजनाले अब यो भिडियो सबैसम्म पुग्यो भने चाहिँ एकताल आउनु होइन, अनि भेटघाट गरेर कुराहरू गरेर मस्त फोनहरू बनाउँदा नि हुन्छ।
हजुर,
अनि तपाईँहरूले अब चाहनुभयो भने म क्यामराम्यान पनि हो, अब आएर खिच्दा नि हुन्छ यसो फोटोहरू। चियाबारीमा हाम्रो अब नयाँ लगभग यही मङ्सिरभरिमा हामी स्थापना गर्छौँ होला। अनि त्यस पछाडि बेहुदी नि हाम्रो सुटिङहरू भइरहेको हुन्छ।
ए
यसो अब काजकरियाहरू पऱ्यो भने तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ।
एउटा ग्रुपै बनाउनु खोज्दै हुनुहुन्छ तपाईँहरूले, लगभग कतिजनाको होला?
हजुर हजुर। लगभग हाम्रो त्यही 4-5 जनाको, धेरै त होइन।
ओके, अनि लुगाज्यू, अब यहाँले सबै कुरा भन्नुभयो होइन, यहाँलाई कन्ट्याक्ट सम्पर्क कसरी तपाईँसँग पुग्ने?
हजुर।
फोन नम्बर छ?
सम्पर्क मेरो फेसबुक फ्रेन्डमा हुँदा नि हुन्छ कि त।
ओके, फेसबुकको तपाईँको आइडी भन्नुहोस्, आफ्नो नाम।
मेरो सन्देश थेगिम छ फेसबुक आइडी चाहिँ।
सन्देश थेगिम। वालपेपरमा कस्तो पिक्चर छ?
वालपेपरमा चाहिँ मेरो गिटार बोकिराखेको एउटा फोटो छ।
तपाईँ सङ्गीत प्रेमी पनि हुनुहुन्छ?
हजुर, सङ्गीत प्रेमी पनि हो।
अहिलेसम्म गीत रेकर्ड गर्ने क्रमतिर पनि पुग्नुभयो?
गीत रेकर्ड भन्दा पनि हाम्रो प्रोग्रामहरू चाहिँ हुन्छ अलिअलि, गीत रेकर्ड चाहिँ गर्ने क्रममा चाहिँ छौँ हामी, पछि गर्छौँ होला सायद।
हजुर, ओके, त्यो सोख चाहिँ छ तपाईँसँग।
हजुर।
भनेपछि मैले अब सोध्नु बाँकी रहेको भन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हजुरलाई यो फोन विशेष गरेर अनलक गर्नुको लागि अचानक लक भयो भने अथवा पानीमा डुब्यो भने अथवा कुनै पनि समस्याको लागि तपाईँलाई सम्पर्क गर्नु पर्यो भने चाहिँ त्यसको नम्बर भन्नुहोस्। फोन नम्बर
मेरो नम्बर चाहिँ 9829715639, यो नम्बरमा।
एकचोटि नेपालीबाट त्यही भनिदिनुहोस्।
नेपाली मलाई
ओके, त्यसलाई रिपिट गर्नुहोस्, नो प्रब्लम।
9829715639, त्यही हो मेरो नम्बर।
ओके, यो नम्बरबाट चाहिँ हामीले चाहिँ तपाईँलाई सम्पर्क गरेर सबै कुरा गर्न सक्छौँ होइन?
गर्न सक्नु।
ओके लुङ्गा, thank you so much हजुरले यो समय दिनुभएकोमा।
Thank you,
र हाम्रो धेरै साथीहरूको चाहिँ समस्याको समाधान चाहिँ यही भिडियोबाट हुन्छ भन्ने मलाई लागेको छ। धन्यवाद ल।
धन्यवाद।